विकास भाइ खाना।
डल्लै घर डढिसक्यो, मान्छे पनि मऱ्यो भित्र त्यहाँ।
हजुरको नाम?
मेरो नाम बाबली बेगम।
यो जुन चाहिँ घटना पनि तपाईँहरूको एकदमै छिमेकी हुनुहुँदो रहेछ, कति बेला थाहा पाउनुभयो?
हजुर हजुर हजुर। मैले त सर 9 बजी ड्युटीबाट आएँ। ड्युटीबाट आएर अब अरू बेला बत्तीहरू बाल्थ्यो बडाले, हिजो चाहिँ बाल्नु भएन। म त सोचेँ सुतिरहेको छ, म पनि गएँ घर, हात खुट्टा धोएर खानासाना खाएर ढल्केको थिएँ। 12 बजी राति यसो पड्काहरू पड्काएको जस्तो लाग्यो। म त पड्का पड्काउँदैछ क्रिसमस छ भनेर त्यस्तो याद गरिनँ। 1 बजी चाहिँ थाहा पाएँ सर। 1 बजी त ठुलै आवाज गरेँ, टङ गरेँ। म त ल अब हाम्रो तल गोदाम पो कसले फुटायो कि भनेर निस्केको त यहाँ लाहा लाहा आगो बलिरहेको छ दुईपट्टिबाट, पुरा आगो बलिरहेको छ। त्यहाँदेखि पानी सानी हालेँ हामी छप्परबाट यहाँ गाछमा चाहिँ हाम्रो घर नभेटोस् भनेर। हजुर सर, हजुर एक्लै बस्नुहुन्थ्यो।
उहाँ चाहिँ एक्लै बस्नुहुन्थ्यो घरमा? को को परिवारमा चाहिँ कोही छैन उहाँको?
परिवार उसको सन्तान त छ, सन्तान हुनुहुन्छ, अब कता कता छ, डालीमा छ, कहाँ कहाँ छ।
ए
हजुर सन्तान हुनुहुन्थ्यो।
अहिले चाहिँ उहाँ एक्लै बस्नुहुन्थ्यो।
हजुर एक्लै एक्लै हुन्छ।
उहाँ चाहिँ बिमारी हुनुहुन्थ्यो? उहाँ चाहिँ बिमारी हुनुहुन्थ्यो?
हजुर बिमारी त अब बिमारी भनौँ न, पुरै कमजोर भएको थियो, पुरै कमजोर भइसकेको।
के हो उहाँको नाम?
उसको इन्द्र प्रसाद शर्मा,
इन्द्र प्रसाद शर्मा।
कति उमेर कति जस्तो होला?
उमेर 84 त्यस्तै हुन्छ।
हो र केही बचाउनु पाएन।
हजुर केही उसलाई बचाउनु सकेन, यस्तो डरलाग्दो आगोमा त हामी निस्केको। अन्त पुरै।
फायर ब्रिगेड आयो राति?
हजुर आउनुभयो, फायर ब्रिगेड आउनुभयो, अलिक ढिलै ढिलो आउनुभयो, तर आउनु चाहिँ आउनुभयो। हजुर आउनुभयो। बिचराको कोही छैन हो। अब खानापिना यसो बुढो मान्छे हो, माया दाया त अब सबैलाई लाग्छ नि। अब हामी खान्छौँ ऊ भोकै बस्छ भन्ने भएन। अन्त दिन्थे, जे भए पनि दिन्थे हामीले हो। हिजो चाहिँ देखिनँ मैले बडालाई, बडाले बत्तीहरू बिताएर सुतेको थियो कि के थियो त्यो चाहिँ थाहा भएन।
काम चाहिँ के गर्नुहुन्थ्यो उहाँ? के गर्नुहुन्थ्यो?
रिटायरमेन्ट
ऊ चाहिँ रिटायर आर्मी।
हजुरको नाम?
मेरो नाम कृष्ण सार्की।
यो घटना कति बेला थाहा पाउनुभयो तपाईँले?
राति आन्टीहरू चिलाउनु हुँदाखेरि चाहिँ राति 3 बजीतिर, 3 बजी चाहिँ हामी थाहा पाएको हो रातिको। त्यो हामी आउँदाखेरि अब त्यो बडी निकाल्नु पनि हामीले सकेन, किन भन्दाखेरि अब आगो त यस्तो दन्किसकेको थियो, अब पस्नु कसैले आँट पनि गरेन। त्यो त अब कसले हजुर बुढा डल्लै काठकै थियो हो।
पुरा काठकै थिएछ नि त्यसो।
अन्त हजुर उहाँको मिसेस खस्नु भएको चाहिँ एक्लै बस्नुहुन्थ्यो हो।
उहाँ चाहिँ एक्लै बस्नुहुन्थ्यो घरमा?
उहाँको मिसेस कति वर्ष भयो बडी खसेको? 2 वर्ष है, 2 वर्ष भयो उहाँको मिसेस खसेको हो। अन्त उहाँ चाहिँ तपाईँको सिआरपिएफ रिटायरमेन्ट हुनुहुन्थ्यो हो, सिआरपिएफको होइन, फौजीको। अन्त बिचरा बस्नुहुन्थ्यो, अब खानाहरू पनि उसले खान्थेन राम्रोसँगले हो। त्यतिकै त्यो बेडमा बसिरहनु हुन्थ्यो, हाम्रै आमाहरूले अन्त आन्टीहरूले चाहिँ खानासाना लगेर दिनु पनि हुन्थ्यो हो
के कारणहरू जस्तो लाग्छ तपाईँहरूलाई यहाँ यो?
उहाँको
हजुर, यो जुन चाहिँ आगोको लागि भयो।
हिटर। हजुर मेन चाहिँ उसले पहिला पनि एउटा सुत्दाखेरि भेटेको हामीले कि कस्तो भन्दाखेरि तपाईँको सुत्दाखेरि हिटर चाहिँ ओछ्यानमा राखेर सुत्थ्यो उसले।
ए ओके।
अनि त्यसले गर्दाखेरि चाहिँ कोही बेला हिटरहरू कोही बेला त्यो लुगाहरू पऱ्यो भने क्या अलिकति आगो पनि लाग्नु सक्छ नि त हिटरमा होइन, त्यो भएर पनि त्यस्तो भएको जस्तो लाग्यो हो। अन्त अहिले हाम्रो थानाबाट पनि आउनुभएको छ सरहरू हो, उहाँहरूले पनि सोध्नुभयो कि उहाँको दुश्मनीहरू होइन, त्यस्तो त अब बिचरा 84 वर्षको बाजे दुश्मनीहरू कहाँ हुन्छ हो। अनि बिचरा त्यतिकै त्यही भएको जस्तो लाग्यो मलाई हो। मेरो घर चाहिँ यसको उतापट्टि हो।
कतिवटा गाडी आएछ फायर
फाइभ कति एउटा आएको थियो है, एउटा थियो।
एउटै।
तर फायर ब्रिगेड आउनुभन्दा अगाडि हाम्रो मान्छेहरूले यहाँको वरिपरि गरेर सबै पानी सानी खनाएर हो।
लगभग 12 बजीतिरको घटना हुनसक्छ।
12 बजीमा हामीले 2 बजी चाल भएको है नि, 2 बजी।
म 1 बजी चाल पाएर म कालिँदा कालिँदा कोही उठेन क्या।
कालिँदाखेरि चाहिँ हामी उठेको। हजुर, भनेपछि यो घटना तपाईँको सुरु भएको चाहिँ त्यस्तै 11:30 12 बजी हो। हजुर, त्यो के भन्दाखेरि चाहिँ तपाईँको त्यो बडीहरू पनि पाएन बेलुका हो। अन्त फेरि प्लस केटाहरू अब जानु पनि सकेन त्यहाँ, रातभरि आगो दम्किरहेको थियो मजाले होइन। त्यसले गर्दाखेरि आधी बडी चाहिँ तपाईँको भेटेको छ, कस्तो टाउको छैन, हातखुट्टा छैन हो। अन्त आधी बडी भेटेकोले चाहिँ माथि हस्पिटलमा पोस्टमार्टमको लागि लगिरहेको छ हो। अन्त आज आधी बडी चाहिँ अब हामी एकछिनमा खोज्छौँ हो, खोजेर त्यो सबै मिलाएर हड्डी सड्डी मिलाएर हो बक्सामा हालेर अब उहाँको अन्तिम संस्कार त गर्नै पऱ्यो हो। त्यसको लागि चाहिँ हामी लानु तयारीमा छौँ।